राम्री केटी, साह्रै राम्री केटी, जिन्दगीभर राम्री छ भनिराख्नु टाइपको क्या, राम्री मात्रै बोलाउँदाखेरि राम्री भनेर बोलाउनु टाइपको क्या। कति चाहिँ राम्री होला, कसको चाहिँ छोरी होला यति राम्री, साह्रै नै राम्री क्या। अब नामै राम्री हो कि जस्तो पनि फिल हुने क्या, अति राम्री यार, बाफ्रे। केटाहरूको म्यासेज चाहिँ कति जान्छ होला त्यहाँ फेसबुकमा क्या, कति चाहिँ आउँछ होला फेसबुकमा। इग्नोर गर्दा गर्दा गलिसक्यो, गल्छ पनि होला क्या। रिप्लाई दिनु पऱ्यो भने त जिन्दगीभरि रिप्लाई दिएर पनि सक्दैन होला क्या उहाँको फेसबुकमा, त्यस्तो धेरै केटाको म्यासेज आउँछ होला क्या राम्रीपनले गर्दाखेरि। कसको चाहिँ छोरी हो होइन, अनि धेरै तारिफ नगर्नु फेरि लाइन हानेको जस्तो हुन्छ। म उहाँको एउटा भिडियो हेरेको थिएँ मैले, हुनु चाहिँ पहिला पनि यो कहिले काहीँ हेरिरहेको थिएँ, आइरहेको थियो, राम्री पनि लाग्थ्यो। अनि त्यो मैले प्रोफाइल भिजिट चाहिँ गरेको थिइनँ उहाँको। उहाँले एउटा भिडियो बनाउनु भएको थियो, गुरुङीहरू साह्रै राम्रै हुन्छ भन्ने टाइपको उहाँले नि एउटा त्यस्तो खालको भिडियो बनाउनु भएको थियो क्या। मतलब गुरुङ जस्तो राम्रो चाहिँ राम्री चाहिँ कहीँ देखेको छुइनँ भन्ने टाइपको कुरा गर्नु त अझ त पश्चिम टाइपको गुरुङीहरू भनेर त्यो मेसेज गर्नुभएको थियो। अनि म पनि त्यस्तै त्यस्तै भिडियो बनाउँछु, मैले राम्रो टाइपको भिडियो बनाउनु हुँदो रहेछ भनेर क्लिक गरेँ, उहाँको प्रोफाइल भिजिट गरेँ मैले। हेर्दै गएको त आमा, त्यो भिडियोको मान्छे भन्दा अझ उहाँ पो राम्रो हुनुहुँदो रहेछ। बाफ्रे, उहाँले जुन जुनको मुनि मुनि मेन्सन गरेको थियो गुरुङीहरूको होइन, त्यो केटीहरू धेरैजना गुरुङीहरू राम्रो राम्रो हुनुहुन्थ्यो होइन। अनि यो तारिफ गर्ने मान्छे चाहिँ कस्तो छ भनेर उहाँको मैले भिडियो क्लिक गरेर मैले प्रोफाइल क्लिक गरेर हेरेँ मैले, बाफ्रे फिदा नि हो, सानो फिदा भयो म। आम्मामा, मैले खासमा म गुरुङीहरूको भिडियो बनाउनु पऱ्यो, गुरुङीको बारेमा भनेर सोचिरहेको थिएँ क्या। उहाँले अब गुरुङीहरू राम्रै हुन्छ भनेर भन्नुभएको थियो नि त। अनि गुरुङीहरू मेन्सन गरेको रहेछ, कतिजना गुरुङीहरू पनि राम्रो राम्रो हुनुहुन्थ्यो नि। उहाँको चाहिँ हेर्नु न कस्तो रहेछ भनेर उहाँलाई हेरेको, उहाँको चाहिँ तारिफ गर्नु मन लागिहाल्यो क्या मलाई, यस्तो राम्री हुनुहुँदो रहेछ बाफ्रे यार। पहिला पहिला पनि हेर्थेँ, तर मैले प्रोफाइल भिजिट गरेको थिइनँ उहाँको, अघि मैले भनिहालेँ। र योपालि चाहिँ मैले प्रोफाइलै भिजिट गरेँ, साह्रै राम्री हुनुहुँदो रहेछ, एकदमै राम्री। सायद नर्स हो कि जस्तो लाग्यो मलाई चाहिँ, होइन भने पनि केही छैन, नर्स लभर हो म, तर पनि होइन भने केही छैन। तारिफ गर्नु पाउनु नै ठुलो कुरो। मैले उहाँलाई पनि राम्री देखेरै मैले पर्मिसन नमागिकन मैले आफैले मनदेखि नै भिडियो बनाएँ। अनि मैले गलत काम गरेछु भने सरी, म गलत छु भने माफ गरिदिनु होला। उहाँले भिडियो डिलिट गर भनेर रिसाएर भन्नु भने म आनन्दले डिलिट गरिदिन्छु क्या, किनकि मैले तारिफ गरेँ, मैले एकपल्ट भिडियो बनाइ त हालेँ, डिलिट गर भने पनि गरिदिन्छु क्या, त्यति राम्रो क्या, जे भन्यो त्यही मान्ने टाइपको क्या। जो कतिपय हुन्छ नि, यो केटीले चाहिँ मैले पाउनुको लागि के गर्नुपर्छ भने जे पनि गर्छु होला, उसले जे भन्यो त्यही गर्छु होला भन्ने टाइपको हुन्छ नि। जस मलाई तारिफ गर्नु मन लाग्यो, उहाँको भिडियो बनाउनु मन थियो, मैले बनाएँ। उहाँले रिसाएर होस् अथवा मायाले होस् मेरो भिडियो चाहिँ डिलिट गरिदिनु भन्यो भने म आनन्दले खुसी साथ गरिदिन्छु होला क्या, त्यति राम्री भएर क्या, सहने क्षमता भयो क्या, त्यो धेरै राम्रीको लेभल भएर होला क्या, धेरै कसम नारो यार, अति राम्री, नराम्री भन्ने कोही छैन होला प्रायः। उहाँको कमेन्टहरू चाहिँ मैले हेरिनँ होइन, उहाँको भिडियोमा उहाँको लागि लेखेको कमेन्टहरू चाहिँ अरू अरू भिडियो मैले हेरेको छुइनँ होइन, प्रायः नराम्रो भन्ने चाहिँ कोही पनि छैन होला क्या उहाँलाई। अति राम्रो यार। नाम फेरि ए मलाई याद छ, साया नुमा कि के यस्तै छ क्या नाम पनि, साया नुमा यस्तै के छ नाम पनि। नुमा चाहिँ अब हामीले सबले सुनेको, साया पनि सुनेको, र साया नुमा मिक्स गरेर सुन्दाखेरि चाहिँ युनिक भयो क्या। अनि त्यो युनिक नाममा मान्छेको फोटो जोडिँदाखेरि नामदेखि लिएर मान्छेसम्म राम्री भनिसकिसकेन। बाफ्रे, साया नुमा नारो रेस्पेक्ट छ सधैँभरि, अति राम्रो यार। मैले खासमा उहाँको भिडियो हेरेर मैले मेन्सन गरेको त गुरुङीहरूको भिडियो बनाउनु खोजेको थिएँ मैले, यो पालि चाहिँ गुरुङीहरूको तारिफ गर्छु होला सोचेको थिएँ। अन्तिममा के भएर उहाँको प्रोफाइल भिजिट गरेँ यार, मक्ख भएँ नि म त यार, मक्खै पारो यार, मक्खै पारो, सकिएन हो सकिएन।